नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु खेलकुद धमाकामा। एसएमएस फ्रेन्डसिप कपको पहिलो खेलमा नेपालले गुजरातलाई 8 विकेटले सहज जित निकालेको छ। गुजरातले दिएको 99 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 2 विकेट गुमाएर भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित रहँदै 26 बलमा सर्वाधिक 33 रन बनाए। अनिल शाह 35 बल खेल्दै 32 रनमा not out रहे। ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखले क्रमशः 17 र 16 रन बनाए। 34 रनमा दुवै ओपनर गुमाएपछि रोहित र अनिलले नेपाललाई जिततर्फ डोहोऱ्याएका थिए। त्यस्तै गुजरातका तेजस पटेल र हेमंग पटेलले समान एक एक विकेट लिए। त्यसअघि वापीमा टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि पहिले ब्याटिङ गरेको गुजरात 18.2 ओभरमा 98 रनमा समेटिन पुग्यो। गुजरातका लागि ओपनर रुद्र पटेलले 22 बलमा 23 रन जोडे। यस्तै हेमंग पटेलले 23 बल खेलेर 20 रन जोडे। अभिषेक देसाईले 11 र स्मित पटेलले 10 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। गुजरातलाई सस्तैमा समेट्न नेपालका गुलशन झाले 4 ओभरमा 22 रन खर्चिँदै सर्वाधिक 4 विकेट लिए। यस्तै करण केसीले 3.2 ओभरमा 22 रन खर्चेर 3 विकेट लिए भने सोमपाल कामीले 4 ओभरमा 14 रन दिएर 1 विकेट लिए। दिपेन्द्र सिंह एरी र अविनाश बोहराले कुनै पनि विकेट लिएनन्। नेपालले आउँदै गरेको एसिसी प्रिमियर कप तथा विश्वकपको तयारीका लागि यो त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ। नेपाल र गुजरात बाहेक यस प्रतियोगितामा बरोडा पनि रहेको छ। नेपालले हालैमा आयरल्यान्ड सोल्स विरुद्ध 2 टी20को श्रृङ्खला खेलेको थियो, जसमा नेपाल दुवै खेलमा विजयी भएको थियो। नेपालले सोही श्रृङ्खलामा खेलेको स्क्वाडलाई गुजरात पठाएको छ। नेपालले प्रतियोगिताको दोस्रो खेलमा अप्रिल 2 मा बरोडा विरुद्ध खेल्नेछ। डबल राउन्ड रोबिन ढाँचामा खेलाइने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। त्यस्तै नेपाली कप्तान रोहित पौडेलले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि पहिले ब्याटिङ गरेको गुजरात 18.2 ओभरमा 98 रनमा समेटिन पुगेको थियो। फ्रेन्डसिप कप तालिका अनुसार आज मार्च 31 मा नेपाल भर्सेस गुजरातको भिडन्त भएको थियो, जसमा नेपालले सहज जित निकालेर सुरुवाती अग्रता बढाएको छ। अबको खेल भने अप्रिल 1 मा गुजरात र बरोडाको हुनेछ। त्यस्तै अप्रिल 2 मा नेपाल भर्सेस बरोडाको खेल रहनेछ। त्यसपछि अप्रिल 3 मा नेपाल र गुजरात भिड्नेछन् र अप्रिल 4 मा बरोडा र गुजरातको फेरि भिडन्त हुनेछ। त्यस्तै अप्रिल 5 मा नेपाल र बरोडाको खेल भएसँगै अप्रिल 7 मा तालिकाको शीर्ष 2 टोलीले फाइनल खेल खेल्नेछ। दर्शकवृन्द, नेपालका लागि आजको बलिङ पक्ष एकदमै राम्रो देखेको थियो। त्यसमा पनि नेपालका लागि गुलशन झा एक्लैले 4 विकेट लिएका थिए। यस क्रममा उनले 4 ओभरमा 22 रन खर्चेका थिए। उनले चौथौं ओभरको तेस्रो र पाँचौं बलमा लगातार 2 विकेट लिएका थिए। नेपालका लागि करण केसीले पनि 3 विकेट हात पारेका थिए। उनले 3.2 ओभरमा 22 रन खर्चिए। सोमपाल कामीले पनि 1 विकेट लिए। गुजरातका 2 ब्याट्सम्यान भने रन आउट भएका थिए। गुजरातका लागि ओपनर ब्याट्सम्यान रुद्र पटेलले 23 रन बनाएका थिए। छैटौं नम्बरका ब्याट्सम्यान हेमाङ पटेलले पनि टोलीको खातामा 20 रन थपे। अभिषेक देसाईले 11 रन बनाए भने समित पटेलले 10 रन बटुले। गुजरातले अतिरिक्त रूपमा केवल 2 रन पाए। दर्शकवृन्द, तपाईलाई फेरि पनि जानकारी गराउँ, नेपालले दोस्रो खेल अब अप्रिल 2 तारिकमा बरोडासँग खेल्नेछ। नेपालको टोलीमा कप्तान रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, अनिल शाह, गुलशन झा, दिपेन्द्र सिंह एरी, करण केसी, सोमपाल कामी र अविनाश बोहरा रहेका थिए आजको खेलमा। दर्शकवृन्द, तपाईले पनि आजको खेल हेर्नु भएको थियो भने तपाईलाई कुन खेलाडीको प्रस्तुति मन पर्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी विभिन्न खेलकुद सम्बन्धी जानकारीहरू लिएर आउने गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने यो बसाइबाट छुट्टिन्छु। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।